जानकारी गरेँ भन्दाखेरि म 37 वर्ष शिक्षण पेसामा मैले कार्यरत भई मैले 74 सालमा म सेवानिवृत्त भएँ र त्योभन्दा अगाडि विभिन्न यो नेकपा एमालेको साङ्गठनिक सदस्य नै बनेको थिएँ। अब त्यसै गरेर जिल्ला शिक्षा सङ्गठनबाट जिल्ला कमिटीसम्म गइयो, साथीहरूसँग धेरै चिनजान भयो, भेटघाट भयो र त्यो एउटा हेर्दै गर्दाखेरि पार्टीमा अगाडिदेखि पनि चासो लिएर अगाडि बढ्दै गरेको अवस्था नै थियो। र त्यस पछाडि 74 सालमा म यो मेरो चाहिँ खासै भन्नु भने मैले यहाँलाई पनि जानकारी गरेँ, मेरो जन्मथलो चाहिँ यही उदयपुर जिल्लाको लिमचुङ गाउँपालिका वार्ड नम्बर 4 बलप्ता छाताङ हो र त्यहाँ धेरै सङ्घ संस्थामा लाग्यो र विद्यालयको स्थापना गर्दै त्यहाँ चाहिँ सेवा गर्ने निवृत्ति 74सम्म आइयो। त्यस पछाडि रूपमा चाहिँ म यो 74 साल सेवानिवृत्त हुँदै गर्दाखेरि मलाई के लाग्यो भनेदेखि अब साथीहरूसँग भेटघाट हुँदा पक्का पनि हुन सक्दैन, किनभने एउटा विद्यालय एउटा पवित्र संस्थामा काम गर्दाखेरि धेरै साथीहरूसँग भेटघाट हुन्थ्यो, तर अब हुँदैन भन्ने मलाई कता खलोपना लागेको थियो। तर त्यस पछाडि म यही उदयपुर जिल्लाको त्रिभुवन नगरपालिका वार्ड नम्बर 10 बोक्सेमा म थोरै बस्ने अवसर मिल्यो। म अहिले बसोबास त्यहीँ छु, सबै कुरा त्यहीँबाट मैले जे गर्नुपर्ने गरिरहेको छु। र हामीले अहिले धेरै म सङ्घ सङ्गठनमा धेरैजनासँग यहाँ साथीहरूसँग चिनजान भइ नै रहेको अवस्था छ, म देखिरहेको छु। धेरै आधाभन्दा बढी यहाँ चाहिँ चिनजान नलनाताको व्यक्तित्वहरू जो हुनुहुन्छ। र यो संस्कृति, यो एउटा श्रम संस्कृति पार्टीमा म हेर्दै गर्दाखेरि वास्तवमा हेर्दाखेरि नेकपा एमालेमा धेरै काम गरियो, सङ्गठन गरियो, तर त्यो गर्दै गर्दाखेरि विशेष रूपमा त्यो पार्टीले म विशेष रूपमा दोस्रोपन नदिकन म सुरुवातदेखि मैले त्यो पार्टीमा प्रवेश गर्दै साथीहरू थुप्रै बस्यो, सङ्गठन गरियो। तर एउटा कुरामा त के त्यहाँ भएन भने जसरी श्रम संस्कृति पार्टीले हामी हरेक ठाउँमा अभियान काम गरेर साधारण विकासका कुराहरू, निर्माणका कुराहरू गर्न सकिने अवस्था देखियो। र त्यो चाहिँ हामीले यो श्रम संस्कृति पार्टी नबन्दैखेरि हामी धेरैवटा श्रमदान गरेका छौँ। गाउँठाउँमा विद्यालय भवन बनाइयो। अब यहाँ हुँदै गर्दाखेरि यो त्रिभुवन नगरपालिका वार्ड नम्बर 10मा तपाईँको एउटा सचेतना टोल विकास संस्था यहाँलाई धेरैलाई जानकारी छ, त्यो चाहिँ हामी श्रमबाट निर्माण गरेको। त्यो चाहिँ केमा आर्थिक सङ्कलन गरियो, आवश्यक कुरा आर्थिक सङ्कलन गरियो, सबै व्यक्तित्वसँग केही आर्थिक सङ्कलन माग्यो, आवश्यक कुरा गरियो। र जसरी अहिले श्रम संस्कृति पार्टीको अभियान विधान छ त्यही क्रममा चाहिँ हामी बकाइदा जग्गा किनेर आरसिसी भवन खडा गरेको छौँ। अहिले कतिपयले हेर्नु भएको छ, हेर्न सकिन्छ, एउटा यथेच्छ प्रमाण हो, ताकि यो संस्कृति पार्टीको अभियानको रूप मेल खायो। अहिले हामी त्यहाँ हेर्दाखेरि शौचालय निर्माण त्यसरी नै अगाडि बढ्दैछौँ। धेरै साथीहरूसँग हामी सँगसँगै डुल्यौँ। यहाँ अहिले जुन हाम्रो 10 नम्बरका साथीहरू हुनुहुन्छ संस्कृति पार्टीमा, म चाहिँ अलिकति के भने चट्टै छोड्नु पनि अब, किनभने एउटा पार्टीले अर्को पार्टी प्रवेश गर्नु पनि यो आज एउटा पार्टी भोलि अर्को पार्टीमा प्रवेश गर्नु पनि म ठिक लाग्दैन, किनभने त्यसको परिणाम हेर्नु पर्यो। त्यसको हामी बाली लाउँदाखेरि पनि त एक वर्ष कमसेकम फल्छ कि फल्दैन हेर्नु पर्यो। त्यसै कारण पार्टीमा प्रवेश गर्दाखेरि पनि त्यसको परिणाम के रहेछ भन्ने हामीले हेर्नुपर्ने स्थिति देखिन्छ। त्यसो भएको हुनाले यो मेल खायो। अब अहिले हामी एउटा शौचालय निर्माण गर्दैछौँ। यहाँ साथीहरू धेरैजना हुनुहुन्छ। हामी यहाँ त्रिभुवन नगरपालिका वार्ड नम्बर 10मा एउटा चाहिँ 4 कोठे, त्यो चाहिँ अलिकति हामी वडासम्म पनि सम्मान गर्नु खोजिरहेका छौँ, तर हामी यसै गर्ने श्रम गरेर हामी एउटा शौचालय निर्माण अभियानमा छौँ। त्यसो भएको हुनाले यो पक्कै पनि जब हामी त्यो पार्टीमा प्रवेश नगर्दाखेरि पनि हामी काम गर्न सक्यौँ भने अब पार्टीमा प्रवेश गरेर विधान हेरौँला, साथीहरू चिन्जान होला, त्यसपछि अझ हामी त्योभन्दा बढी काम गर्न सकिन्छ भन्ने मैले हिम्मत गरेर आज मात्रै धेरै साथीहरूलाई मैले एमालेका साथ म अगाडिका साथीहरू दोष दिन्न, उहाँ मित्रहरू हुन्। कुनै पार्टीले म यो पार्टी त्यो पार्टी किन म राजनीति विज्ञ पनि होइन, तर एउटा के परिणाम चाहिँ आउनुपर्छ। जुन पार्टीमा लागेको त्यो पार्टीमा लागेको परिणाम चाहिँ फल आउनुपर्छ। हामी बाली लगाएपछि फल्यो भने त्यो बाली लाउने हो, त्यो लगाएको बाली फलेन के अर्थ? त्यसै कारणले मैले धेरै वर्षसम्म एमालेमा प्रवेश गरेँ। अहिले यतापट्टि फेरि हामी एउटा राईहरूको धेरै भाषा धेरै सङ्गठन छन्, भाषा मिल्दैन, तर पनि हामी के भने यो चाम्नी खामदिमको नगर कमिटी अध्यक्षको जिम्मा पनि साथीहरूले दिनुभएको छ। यता जिल्ला महासङ्घको जिल्ला सदस्य पनि यस्ता संस्था थुप्रै छन्, तर पनि सबै कुरा के हुँदो रहेछ भन्दाखेरि यही श्रम गरिएन भने त्यो कार्य कहिले पनि सफल हुन सक्दैन। त्यो परिस्थिति देखेर मैले थुप्रै साथीहरूलाई मानेर हामी एमालेमा बस्दै गर्दाखेरि धेरै साथीहरूसँग हामी त्यस्तो नराम्रा कुराहरू भएन, सँगै हिँड्यो, तर यस्तो श्रमको रूपमा चाहिँ खासै भएन।
हामी सँगै डुल्यौँ, कार्यक्रम गऱ्यौँ, तर यस्तो कार्यक्रमहरू नभएको कारणबाट मैले चाहिँ आजको दिनमा यहाँहरू एउटा चाहिँ हाम्रो मन्त्रीज्यूको बाहुलीबाट, मन्त्रीज्यूको उपस्थितिबाट पार्टीले हामी धेरै काम गर्नु छ, धेरै अभियान चलाउनु छ, त्यो विधानले पनि बोलेको छ, साथीहरू खटिराख्नु भएको छ भन्ने हिसाब किताब लागेर नै यो जुन आज श्रम संस्कृति पार्टीमा प्रवेश गरिएको छ। मलाई आशा छ यहाँहरूको सहयोग साथ। मलाई फेरि के छ भने मलाई पदको लोभ लालच छैन, होइन, काम गरौँ न, त्यो पद पाए काम गर्ने, पद नपाए नगर्ने भन्ने कुरो होइन, जेसुकैले बसौँ। मलाई लाग्छ कति बेला चाहिँ पद पाएमा त्यो पार्टीमा प्रवेश गर्ने अथवा बस्ने, पद पाएन भने उसले छोडेर अर्को, त्यो नगरौँ साथीहरू। हामी सबै एउटा जिम्मेदारी व्यक्ति त्यो व्यक्ति होस् कि जो अरूभन्दा अलिकति सक्रिय खटोस्, समय दिन सकोस्, त्यस्तालाई जिम्मेदारी दिने, अरू सब हामी त्यसलाई पछ्याउने, अनि मात्रै त्यो हामीले सफल भइन्छ, विधानसभा गर्न सकिन्छ। त्यसो हुनाले आजको दिनदेखि म यहाँहरूसँग धेरैजनासँग एकदम धेरैजना त चिन्जान छ, तर केहीसँग चिन्जान नभए पनि आजको दिनदेखि मैले यो पूर्ण रूपमा यो एउटा पार्टी त नयाँ नभनौँ है, अगाडिदेखि नै यो उसमा नै यो विधानसभा काम गरेको, तर पनि प्रवेशीको नाताले आज पहिलोचोटि भएको हुनाले म यहीँ यो तपाईँहरूकै सामुन्नेमा तपाईँलाई यो मैले प्रतिबद्धता जाहेर गरेँ कि यो के अरे श्रम संस्कृति पार्टीको विधानले बोलेको कुरालाई पूर्ण रूपमा पालना गर्दै र हामी पदको लोभ लालचमा नगरिकन हामी सबै अभियान